नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले एकपटक देशको नेतृत्व गर्न नेकपाले चाहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले आफ्नो सेवा सुविधाका लागि नभई देश र जनताको सेवाका लागि नेकपाले एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको हो। उहाँले मुलुकको विकास र नेपाललाई हेप्ने विदेशी शक्तिका विरुद्ध सशक्त भएर उभिने स्पष्ट दृष्टिकोण नेकपामा रहेको जिकिर गर्नुभयो। क्रान्तिकारी बीच सुरु भएको ध्रुवीकरणको क्रम अब नरोकिने भन्दै देशको नेतृत्वमा पुग्ने गरी सबै बीच ध्रुवीकरण हुने उहाँले बताउनुभयो। विप्लवले दलहरूको व्यवस्थालाई बदल्न जरुर रहेकाले सबै माओवादी घटकहरू तयार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले समान विचारधाराबीच एकता र सहकार्य गर्दै देशलाई संकटबाट रूपान्तरणतर्फ लैजाने बताउनुभयो।
देश स्वाधीन होस् भन्ने सबैको चाहना पुरा भएको छैन। एउटा यात्रा चलिरहेको छ र आज नेपालमा बहसहरू छन्। हाम्रो पार्टीको केन्द्रीय समितिले निर्णय गरेको छ क्रान्तिकारीहरूसँग एकता गर्ने, मित्रहरूसँग मोर्चा गर्ने र सबैसँग मुद्दा अनुसार सहकार्य गर्दै यो देशलाई आजको सङ्कटबाट अग्रगामी रूपान्तरणतिर लैजाने। त्यो रूपान्तरणको अभिव्यक्ति नेपाली विशेषताको समाजवादले गर्न सक्छ। वैज्ञानिक समाजवाद र साम्यवादमा पुग्ने हामी कम्युनिस्टहरूको महान उद्देश्य अनुरूप आज नेपालमा चाहिँ नेपाली विशेषताको समाजवादले त्यसको नेतृत्व गर्न सक्छ, त्यो निकासको अभिव्यक्ति गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष छ। बहस त थुप्रै चलेको छ। हाम्रो पार्टीले पनि त्यसको लागि सबै कमरेडहरूसँग एकता गर्ने, मोर्चाबद्ध गर्ने, सहकार्य गर्ने, ध्रुवीकरण गर्ने निर्णय गरेको छ। अरू पार्टीहरूले पनि यो कुरा गरिरहनु भएकै छ, हैन? कैयौँ कमरेडहरूले चाहिँ के अरे बहुमतको सरकारको माग गर्दै ध्रुवीकरणको कुरा गरिरहेका छन् अरू कम्युनिस्ट पार्टीहरूले, हैन? माओवादी आन्दोलनमा पनि एउटा ध्रुवीकरणको बहस चलिरहेको छ, एकताको बहस चलिरहेको छ, हैन? डेमोक्रेटहरूले पनि, कङ्ग्रेसहरूले पनि नेपाललाई ध्रुवीकरणको कुरा गरिरहेकै छन्। यो बहस छ, तर त्यो बहस त्यति शक्तिशाली छैन। नेपाली कङ्ग्रेसले 6 सालदेखि यो देशको नेतृत्व गर्ने मौका पाएको छ र ऊ धेरै पटक प्रधानमन्त्री भइ पनि सक्यो, प्रधानमन्त्री बनाइ पनि सक्यो, अहिले पनि नेपाली कङ्ग्रेस सरकारमा छ। तर नेपाली कङ्ग्रेसले ध्रुवीकरण गरेपछि, बहुमत ल्याएपछि या यो देशको फेरि नेतृत्व गरेपछि के दिन्छ नेपाली जनतालाई, त्यो उसको स्पष्टता छैन। त्यसले नेपाली जनताले कङ्ग्रेसको ध्रुवीकरण र एकताको विषयलाई हेरिरहेका त छन्, तर त्यो विषय जनताको लागि त्यति चित्तबुद्धो, त्यति सन्तुष्टिको विषय छैन। नेकपा एमाले पनि 5000 मान्छे पसाल्यो भन्ने हामी सुनिरहेका छौँ, कता कता ध्रुवीकरणका कुराहरू पनि चलिरहेको छ। तर आज नेकपा एमालेकै नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्छ र सरकार छ। केपी ओलीजीहरू या तपाईँको चाहिँ एमाले यो देशलाई प्रधानमन्त्री भएपछि, नेतृत्व लिएपछि के दियो र भोलि उहाँहरूले भनेको जस्तो ध्रुवीकरण भयो भने के दिन चाहेको छ? उहाँहरू लगातार 3-4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र देशको नेतृत्व लिइसक्नु भएको छ। तर नेपालका सुकुम्बासीहरूको मनमा प्रश्न छ। नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो, त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो। एकचोटि यो देशको नेतृत्व नेकपाले गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ, उसको लागि होइन, सुविधाको लागि होइन। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोत्तिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ। विदेशीसँग भिख मागेर बाँचेको दलालहरूको व्यवस्थालाई बदल्न जरुरी छ। त्यसको लागि हामीले भनेका छौँ, फेरि पनि माओवादी सहयात्रीहरू सबै तयार बनाउँ। युवाहरूलाई सपना बाँड्ने, समाजवाद आयो भने मुक्ति हुन्छ, समाजवाद आयो भने समृद्धि हुन्छ भनेर भाषण गर्ने, अनि अन्तिममा आएर आफ्नो स्वार्थ पुरा गरेर समाजवादको विरोध गर्ने, हैन, कम्युनिस्ट पार्टीको विरोध गर्नेहरू यी हारेका हरुवाहरू, मनोबल नभएका मान्छेहरू, ठगहरू, भ्रम छर्ने भ्रामकहरू या तपाईँको विदेशीहरूबाट निर्देशित एजेन्टहरू हुन्। त्यसैले विश्वमा आज पनि प्रतिस्पर्धामा कम्युनिस्ट विचार नै सबभन्दा अगाडि छ। कम्युनिस्ट सभ्यता, समाजवादी सभ्यता नै मानव जातिलाई सबै उत्पीडन, सबै विभेद, असमानताबाट मुक्ति दिने आन्दोलन हो।
उहाँले ठूला भनिएका दलहरूभित्रको ध्रुवीकरण पनि जनताले हेरिरहेको भए पनि उनीहरूको क्रियाकलापले जनता सन्तुष्ट नरहेको धारणा राख्नुभयो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, विद्रोहीबीच एकता घोषणा गरिएको थियो।